प्रेसर कुकर बमको कुरा होइन, यो छुट्टै कुरा, त्यता नजोडौँ होइन। यहाँ कुरा के हो भन्नुहुन्छ भने बन्दको कुरा चाहिँ हो। बन्दको कुरा यो हेर्नुहोस्, जनताले आफ्ना आवाजहरू विभिन्न तरिकाले बुलन्द गर्छ र उठाउँछ होइन। त्योमा कहिले सङ्ख्या विशाल हुन्छ, कहिले खुम्चिन्छ, कहिले त्यो तपाईँको आन्दोलनात्मक ढङ्गले व्यक्त हुन्छ, कहिले तपाईँको भावनात्मक र सद्भावनाको रूपमा चाहिँ देखा पर्छ। यसका विभिन्न चरित्रहरू हुन्छन्। त्यसलाई हामीले एकैचोटि एकै खालका आन्दोलनका स्वरूपहरू बारेमा सोच्नु हुँदैन। त्यसले अहिले हामी के देख्छौँ भने एमसिसीको बारेमा अहिले हेर्नुभयो भने घर घरमा बहस छ र हरेक मान्छेको मनमा होइन प्रश्न छ र असहमति छ। यो मेजर कुरा हो भन्नुहोस् न होइन। अब त्यसलाई जनताले पनि के भन्छ, बुझेकै कुरा हो त। नेपाल बन्द गर्ने कुरा कसैको चाहनाको कुरा होइन, तर यो त एउटा नेपाल बन्द भने ठक्क गाडी रोक्ने भने होइन नि। यो त एउटा हाम्रो दृष्टिकोण र एउटा चाहिँ जागरण जनतामा पुर्याउने सन्देश जनतामा पुर्याउने कुरा हो यो होइन। र जनताले यो सुन्छन्, गाडी चलाए पनि सुन्छन्, एकछिन उनलाई झोक चले पनि सुन्छन्, समर्थन गरे पनि सुन्छन्, यो विविध हुन्छ। तर यो एउटा सन्देश के हो भन्नुहुन्छ भने हाम्रो देशमाथि भयङ्कर ठुलो षड्यन्त्र भएको छ, घात भएको छ है भन्ने सन्देश दिने कुरा हो। र यो आज आज बुझ्दै बुझ्दै जाने क्रममा एक दिन होइन, गाडीको कुरा होइन, मान्छे अहिले तपाईँ हामीले हेऱ्यौँ होइन, युक्रेनको हेर्नुहोस् न, मान्छे ट्याङ्कको अगाडि गएर उभिराखेको छ। मान्छेलाई मृत्यु ठुलो हुन्न कि, मान्छेलाई लस गर्ने हुन्छ नि, अलिकति गुमाउने कुरा। अब देश अगाडि आयो भने मान्छेले बोध गर्यो, जिम्मेवारी बोध गर्यो भने गाडी चलाउने कुरा, दुई चार पैसा उठाउने सुविधाको कुरा त एकदम नगण्य हुन्छ। दुई चार दिन यस्तो हुन पनि सक्छ, तर यो नगण्य कुरा हो। र अहिले हामीले जनतालाई दिएको सन्देश त के हो भने यो हाम्रो विरोधको तरिका हो, सबै भाग लिउँ, तपाईँ चलाउनुहोस्, त्योमा हाम्रो केही छैन, त्यो त जनताले पनि बुझ्नुपर्छ। भोलि यस्तो स्थिति नआओस् कि होइन नेपालका पार्टीहरूले हामीलाई हातमा लिनेतिर सोच्न थाले होइन, सारा चिज हुन थाल्यो भनेपछि कहाँ पुग्छ, के को यो सामान्य कुकर सुकर कुरा भएर।
आन्दोलनको आँधी बिहारी नै ल्याउने तयारीमा हुनुहुन्छ?
निश्चय नै हामीले त्यो गर्छौँ नै, हामी यसलाई सफल हुन दिनु हुँदैन भन्ने त हाम्रो जनतालाई अपिल नै छ भन्नु न।
राजनीतिक ध्रुवीकरणको कुरा गर्नुभयो नि, यो एमसिसीमा विमति राख्ने अन्य दलका नेताहरूसँग पनि तपाईँहरूको कार्यगत एकता हुन्छ र त्यस पश्चात तपाईँहरूले सङ्घर्ष थाल्नुहुन्छ?
निश्चय नै हाम्रो छलफल चलिराखेको पनि छ र त्यसको सकारात्मक सम्भावना पनि छ, त्यो चाहिँ हामी गर्छौँ।
यो आन्दोलनले, यो नेपाल बन्दले जनतालाई मात्रै शास्ति भयो, तर यी निर्णायक ठाउँमा रहेका निर्णय गर्ने नेताहरूको मुटुमा ढ्याङ्ग्रो बज्दैन। जहिले पनि बन्द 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 किन भनेर प्रश्न गर्नेहरूलाई चाहिँ तपाईँको जवाब के छ?
मैले अघि पनि हाम्रो चाहिँ पत्रकार मित्रले सोध्नुभएको बेला भने होइन, मलाई यो जिज्ञासा अथवा थोरै प्रश्न या विरोधै भन्नुहोस् होइन, यो सबैको छैन। सायद मलाई लाग्छ कैयौँ साथीहरूलाई एकछिन त जनतालाई पनि झोक त चल्छ होला नै होइन, बन्द भने चाहिँ ए भन्ने जस्तो पनि हुनसक्छ क्या, त्यसलाई हामीले बुझ्छौँ, नबुझ्ने कुरा होइन। त्यसले हामीले भन्यौँ यो जबरजस्ती होइन, तपाईँ चलाउनुहोस् न, चाहनुहुन्छ चलाउनुहोस्, केही छैन। तर यो के हो भने होइन, भोलि तपाईँकै जीवनमा बज्रिने एउटा वज्रपात हो यो होइन, यो भयङ्कर ठुलो चाहिँ दुर्दशा हो, दुर्भाग्य हो। अहिले नै सचेत हुनुहोस् भनेर दिएको सन्देश हो यो हाम्रो। हामीलाई केही गुनासो छैन, चलाउनुहोस् ठिकै छ। हामी सफल भयौँ भन्छु कि म चाहिँ, कुन अर्थमा भने संसदीय व्यवस्थाले अथवा अझ हाम्रो जस्तो देशको एउटा दलाल पुँजीवादी र दलाल एउटा खालको संसदीय व्यवस्थाले चाहिँ राष्ट्रको र जनताको नेतृत्व गर्न सक्दैन भन्ने हाम्रो जो निष्कर्ष थियो र त्यो जतिखेर पनि हुनसक्छ भन्ने पनि हाम्रो भनाइ थियो, त्यो अहिले आएर साबित भयो। त्यस अर्थमा त हाम्रो विश्लेषण सही भयो नि। हिजो संविधान बनाउँदादेखि लिएर पछिल्लो समयमा हामीले लगातार भनेका छौँ कि यो व्यवस्था नेपाली जनताको छनौटको व्यवस्था होइन, जबरजस्ती लादियो होइन। यो संविधान पनि नेपाली जनताको रुचाएको संविधान हो, जबरजस्त लादियो। नेपाली जनताले चाहेको भनेको समाजवाद हो, एउटा परिवर्तन जनताको, श्रमिक जनताको व्यवस्था हो। त्यो लिनु भएपछि मात्रै देशको स्वाधीनता पनि जनताको अधिकार पनि सुनिश्चित हुन्छ भन्ने हाम्रो दृष्टिकोण थियो। त्यो चाहिँ सही साबित भयो। अहिलेको घटनाबाट हेर्दाखेरि त उहाँहरू त्यहाँसम्म पुगेर चाहिँ पास गर्नुभयो, अस्थायी ढङ्गले हेर्दाखेरि त उहाँहरू त्यहाँबाट त्यसलाई सफल भन्न मिल्दैन। यो त घात हो नि, घात र सफलता या विदेशीको शक्ति केन्द्रको, साम्राज्यवादी शक्ति केन्द्रको चाकरी गर्नु कुरा र देशको उन्नति गर्ने कुरा त फरक कुरा हो नि, त्यसलाई चाहिँ सफलता भन्न मिल्दैन।
एमसिसी राष्ट्रघाती भन्नुभयो नि तपाईँहरूले, तर चाहिँ यो एमसिसीको पक्षधरले कुन कुन बुँदामा राष्ट्रघात देख्नुभयो उहाँहरूले? यो त खास गरी कहीँ पनि राष्ट्रघात देखिँदैन भनेर जस्तो हिजो पनि संसदमा नेताहरूले भन्नुभयो, चुनौती नै दिनुभएको छ, यो कसरी राष्ट्रघात, ये के प्रमाणित गरेर बहस गर्न आऊ भन्नुभएको छ नि, तपाईँहरू बहस गर्न तयार हुनुहुन्छ?
पहिलो कुरा त उहाँहरूले जो 12 बुँदे सङ्कल्प बनाउन बाध्य हुनुभयो नि, जे जे बोल्नु भएको छ लाज पचाउनकै लागि, अनुहार छोप्नकै लागि या तपाईँको जनतालाई भन्नकै लागि भए पनि जो गर्नुभयो त्यो किन गर्नुभयो त? त्यो 12 बुँदा गर्नुपर्छ भने त कङ्ग्रेसलाई पनि लागेको रहेछ। गगन थापाले त पहिल्यै भन्नुभएको थियो, गगनजीको त केपीजीसँगको लडाइँमा यही कुरा गगनजीको पहिल्यै थियो होइन, शशाङ्कको पनि थियो होइन, अरूको पनि थियो। त एमाले भित्र त बहसै थियो होइन, हामीले त भनेकै कुरा भइहाल्यो होइन। त त्यहाँ त हिजो त्यही संसदमा पनि हामीले हेऱ्यौँ, बुँदा बुँदामा बहस भयो होइन। अलिकति देशभक्त माननीयहरूले त्यहाँ आफ्ना तर्कहरू सशक्त प्रकारले राख्नुभयो। यो बुँदा होइन, धारा 7मा, धारा 4मा होइन, धारा तपाईँको 6मा के कुराहरू छन् भन्ने कुरा उहाँले त बुँदा बुँदामा प्रश्न राख्नुभयो नि। त्यसकारण त्यहाँ कोही अन्यलता छैन कि यो सम्झौता हाम्रो देशको राष्ट्रिय स्वाधीनतालाई हानि गर्ने, क्षति गर्ने खालको छ भन्नेमा त बुद्धिजीवी सबै छन् कि। जस्तो त्यहीँ पनि तपाईँले हेर्नुभयो, एउटा तर्क उठ्यो नि त होइन, यो आइपिएससँग सम्बन्धित छ भनेर त अमेरिकाका मन्त्रीहरूले बोलिसके भन्नेलाई काङ्ग्रेसले कसरी पन्छाइदियो भन्नुहुन्छ भने उहाँले बोलेर हुन्छ, त्यो हुँदैन, यहाँ त्यो छैन नि त भने जस्तो कुरा गर्नुभयो कि। जो आधिकारिक संस्था र राज्य उसले चाहिँ यो हो भन्दैछ। अनि यहाँ हाम्रो उहाँको प्रतिनिधि बनेर आएका साथीहरू राजनीतिक पार्टीका मान्छेले के भन्नुहुन्छ भने उनले भने पनि होइन भन्नुहुन्छ कि। अनि यो कसरी मिल्छ त? यो हाम्रो एउटा जनयुद्धमा एउटा कथा थियो कि गल्ती गर्ने साथीले स्वीकार गरिसक्यो, तर अर्को उसका समर्थकले उसले भन्यो भने हामी मान्दैनौँ भन्थ्यो कि। यस्तो तर्क भन्नुहोस् न, भने यो हास्यास्पद कुरा हो कि जो मान्छे अमेरिकाले हो भनेर स्वीकार गरिसक्यो, उनीहरू यहाँ चाहिँ अब कङ्ग्रेसको मान्छेले चाहिँ के भन्छ भन्नुहुन्छ भने उहाँले भन्यो भने होइन भन्नुहुन्छ कि। यो त चाकरीको पनि हद, दलालीको पनि हद भयो नि त। त्यो हो भनेर त यो 12 बुँदेले पुष्टि गर्छ नि त। जस्तो सानो उदाहरण भन्नुहोस् न, दुईवटा सम्झौता र कानुन बाजिएमा एमसिसी लागू हुनेछ, यसलाई त तन्काएर जता पनि पुर्याइदिन सकिन्छ त होइन। के अरे एमसिसीले काम गरेको भूगोलभित्र एमसिसीकै सुरक्षा नीति लागू हुनेछ, यसलाई त जति पनि पर पुर्याउन सकिन्छ नि त। त्यहाँ लगानी गरेको खर्चमा केही समस्या आयो भने त्यसको सम्पूर्ण भार चाहिँ नेपालले बेहोर्नुपर्छ, जति पनि भन्नुहोस् न होइन। भनेपछि त यो त थुप्रै बुँदा के त्यहाँ जो हिजो बहस सुन्यो हामीले हेऱ्यौँ होइन, त्यस कारण त्यहाँ कहीँ पनि कन्फ्युजन छैन। र यो बहस भएरै जनताले बुझेरै त यत्रो बहस भयो, यत्रो सारा चिज भयो नि त, सङ्घर्ष भयो। युवाहरू चाहिँ मतलब पढेकै स्टुडेन्टहरू, युनिभर्सिटीका कलेजका युवाहरूको चाहिँ टाउको फुटेको छ, बुद्धिजीवीहरूको हात भाँचिएको छ होइन, पत्रकारहरूले चोट लागेको छ कि तिनी त्यत्तिकै नपढेर त दौड्या हुन् त भन्दाखेरि त्यो जो तर्क गर्नुहुन्छ उहाँले, म के देख्छु भने त्यो चाहिँ हद दर्जाको चाहिँ दलाली भयो कि। र आज बिहान पनि मैले गगनजीको सुने, हाम्रो के अरे राम के अरे प्रकाश शरणको चाहिँ यो केही होइन, त्यो त्यहीँ छ त्यो कुरा त भन्नुभयो कि उहाँहरूले। हामीले त्यो उहाँहरूको चित्त बुझाइदिए मात्रै हो, त्यो कुरा त त्यहीँ एमसिसीमै छ त, त्यही कुरा गरे हो, किन यो नबुझ्या भनेर हिजो त्यहाँ पनि भन्नु नि त, हामीले यसो लाज छोपिदिया हो उहाँहरूको। आउन चाहनुहुन्थ्यो योमा सत्ताबाट कि त सत्ता छोड्नु पर्थ्यो कि त तपाईँको चाहिँ एमसिसी पास गर्नु पर्थ्यो। आउँदाखेरि उहाँलाई अलिकति थोरै चाहिँ हामीले लाज चाहिँ ढाकिदिनु परेको थियो, त्यो गरिदिएको भनेर त कङ्ग्रेसले त आज त खुलेआमै भनिसक्यो त। त्यही छ उहाँले भनेको कुरा के भन्दा जे एमसिसीमा छ त्यही कुरालाई हामीले उल्लेख गरिदिया हो भनेपछि त एक मलाई लाग्छ अमेरिकाले यो बुझिसक्यो। उहाँहरू जसरी प्रचण्ड, खास गरी प्रचण्डजी र माधवजी जसरी जानुभयो नि, अमेरिकाले त बुझिसक्यो नि। मलाई छङ्ग लाग्छ सायद अझै दबाइदिन्छ उसले, योभन्दा पनि कडा भएर आउँछ अमेरिका भन्नुहोस् न।
त्यसो भए
किनकि उहाँहरू त आफ्नो कुर्सी र स्वार्थको लागि होइन बाघबाट स्यालमा जसरी बदलिदिनु भयो नि, त्यो त सँगै बुझिसक्यो त्यो सबैले। अनि किन त्यो एकछिन अडानै नराखेर एकछिन छलफलै नगरेर यसरी लाथाडलुथ्रु हुने भएपछि अमेरिकाको त ल सोचेकै रहेछ भने त्यो सकियो त्यो भन्नुहोस् न, त्यो सम्भव छैन।
तपाईँको ठहर चाहिँ यो तपाईँकै भाषामा भन्दा राष्ट्रघाती एमसिसी पारित हुनमा चाहिँ प्रचण्ड र माधव कुमार नेपालको विशेष जोड छ। किन भन्दा नेपाली काङ्ग्रेस त सुरुदेखि नै एमसिसीको पक्षमा नै थियो। उसको कुनै पनि नेताले चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूले एमसिसी पारित गर्न हुन्न भनेर आवाज नउठाइरहेको सन्दर्भमा पछिल्लो समयमा ढुलमुले चरित्र देखाएर जसरी प्रचण्ड माधव ढल्किए नि, तपाईँको संशय चाहिँ त्यहाँ हो?
निश्चय नै, त्योमा कुनै दुविधा नै छैन। यद्यपि तपाईँले भन्नुभएकोमा अलिकति करेक्सन गर्नुपर्ने म के देख्छु भने कङ्ग्रेसभित्र पनि एमसिसी चाहिँ यो खतरा छ है, एमसिसीले चाहिँ राष्ट्रघात हुन सक्छ अथवा हाम्रो देशको सार्वभौमिकतामाथि अतिक्रमण गर्न सक्छ भन्ने तर्क चाहिँ थियो है।
यो केपी ओलीजीले टेबल गर्ने वरिपरि यो बहस कङ्ग्रेसभित्र थियो, हामी त प्रतिबन्धमै थियौँ होइन, सुन्दाखेरि त्यो हामीले प्रश्न सुन्थ्यौँ भन्नुहोस् न होइन, कङ्ग्रेसभित्र पनि थियो, त्यो सशक्त थिएन। पछि आएर अब अहिले जो परिवेश बन्यो अहिले चाहिँ कङ्ग्रेसहरू मोटामोटी एक ठाउँमै जस्तो देखि। यद्यपि अस्तिसम्म पनि गुरुजीले, गुरु घिमिरे, त्यसपछि गएर शेखर कोइरालाले अनि अरूहरू केहीले प्रष्टै बोल्नुभयो कि होइन यसको यो प्रश्नहरूको जवाफ जनतालाई चित्तबुद्ध तरिकाले नदिएर चाहिँ एमसिसीमा हामी चाहिँ सफल पास गर्नेतिर जानु हुँदैन भनेर त उहाँ अस्तिसम्म पनि बोल्दै हुनुहुन्थ्यो। त्यसमा काङ्ग्रेसभित्र पनि एकमत छ भन्ने कुरा होइन। एक अर्को कङ्ग्रेसका कैयौँ बुद्धिजीवी साथीहरूसँग मेरो स्थानीय तहमा पनि कुरा हुन्छ, केन्द्रीय तहमा पनि कुरा हुन्छ, उहाँहरू भित्रैबाट योमा सहमत या खुसी हुनुहुन्न। यो कङ्ग्रेसले त्रुटि गर्दैछ, यसको क्षति चाहिँ हामी सबैले भोग्नुपर्ने हो भनेर हुँदैन सर भन्ने खालको चाहिँ एउटा उहाँहरूको म त्यो देख्छु, त्यहाँ एकमत चाहिँ छैन। यद्यपि यसलाई पछि राजनीतिक एउटा विचारधारात्मक जलप यसको चाहिँ रङ दिन खोजिएको छ, त्यो चाहिँ गलत हो। यो देश नितान्त नेपालको राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो, यो कुनै कम्युनिस्ट काङ्ग्रेसको कुरा होइन यो भन्नुहोस् न, पहिलो कुरा। तर अहिले पास हुने जो ठाउँमा पुग्यो, पास हुने ठाउँमा पुग्नुको पछाडि चाहिँ प्रचण्डजी र माधवजीकै सबभन्दा ठुलो चाहिँ होइन एउटा धोका छ क्या, यहाँ धोकाधडी छ भन्नुहोस् न, त्यो चाहिँ हामी प्रष्ट देख्छौँ। किनकि उहाँले अलिकति अडान राखिदिएको भए होइन एउटा समीक्षा हुन्थ्यो होइन, अथवा कम्तीमा पनि प्रचण्डजी माधवजीहरूले सुरुमा जसरी चाहिँ एकदम ठुल्ठुलो स्वरले भन्नुभएको थियो नि, यसलाई त हामी पुरै खारेजै गर्नुपर्छ होइन, पुरै परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ जो भन्नुभएको थियो होइन, त्योमा त उहाँ त एक सिनको बराबर पनि अड्नु भएन नि त होइन। उहाँले अडान मात्रै राखेको भए र उहाँको कार्यकर्ताकै टाउको फुटेको छ सडकमा, सारा भएको छ होइन, त त्योमा अडानै नराखेर कस्तो देखियो त भन्दाखेरि नि त्यो बाहिर भन्ने र भित्र उहाँहरूले चाहिँ गर्नेमा ठुलो अन्तर्भेद भयो कि भन्दाखेरि राष्ट्रियताको कुरा अलिकति गर्नुभयो, तर अन्तिममा गएर राष्ट्रघातमा चाहिँ उहाँहरू पुग्नुभयो कि। र यो पास गराउनेमा यो दुईवटा पार्टी र दुईवटा नेताको चाहिँ मुख्य भूमिका चाहिँ छ। यो कुरा नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ।
प्रचण्ड के कारणले त्यसरी लम्पसार गर्नुपर्ने अवस्थामा पुग्नुभयो त मास्टरजी?
होइन, यो हामीले त प्रचण्डजीलाई पहिले पनि भनेका थियौँ, पहिला लडाइँमा त हामी अब सँगै बस्यो लडियो पनि हेर्नुहोस् होइन, ठिकै लाग्थ्यो पनि। तर पछिल्लो समयमा अहिले प्रचण्डजीसँगै भएको कमरेडले मलाई भन्नुहुन्थ्यो, हामी छलफल गर्थ्यौँ त्यति बेला, प्रचण्डजी चाहिँ लडाइँ हाँक्ने मान्छे होइन रहेछ भन्ने त्यति बेला पनि चर्चा थियो कि। अहिले त उतै हुनुहुन्छ उहाँहरू त ठिकै छ, तर उहाँहरूले मलाई भन्नुहुन्थ्यो कि यो मान्छे लडाइँ हाँक्ने मान्छे होइन है भन्नुहुन्थ्यो कि, होइन रहेछ भन्नुहुन्थ्यो, एकदम कठोर शब्द पनि भन्नुहुन्थ्यो। खैर जेसुकै होस् होइन, त पछिल्लो समयमा यो शान्ति प्रक्रियामा आएपछि एकपछि अर्को घटनामा प्रचण्डजीको प्रवृत्ति के रहेछ भन्ने चाहिँ देखियो भन्दाखेरि नि एकदमै सम्झौताप्रस्त, र त्यो पनि के देखियो त भन्दाखेरि आत्मसमर्पणकारी सम्झौताप्रस्त प्रवृत्ति देखियो कि। अलिकति तपाईँको क्रान्तिकारी सम्झौता त क्रान्तिकारीहरूले पनि गर्छन्, तर त्यो क्रान्तिकारी सम्झौता होइन कि एउटा आत्मसमर्पणवादी सम्झौताको एउटा प्रवृत्ति उहाँमा देखिन खोज्यो। यो चाहिँ देशकै लागि एउटा चिन्ताको कुरा हो कि उहाँ जतिको नेतामा लगातार रिपिट हुने, अहिले मात्रै होइन नि, जस्तो कि कटुवाल प्रकरणमा पनि उहाँको त्यही देखियो होइन, दिल्लीको 12 बुँदे सम्झौता पछि 8 बुँदे भएको थियो, त्योमा पनि उहाँको त्यही देखियो। पहिला हामी यो काङ्ग्रेस र राजाको जो त्यति बेला 7 दल र राजाको सम्झौता भयो नि, 11 बुँदे सम्झौता, त्यसलाई उहाँले यो घात हो धोका हो भनेर दिनुभयो। त्यसो 2 दिनपछि नै फेरि हामीलाई के भन्नुभयो भने अहिले जे अहिले यति मानौ पछि त्यहाँ हुन्छ है भन्नुभयो। पछि आएर अर्को फेरि पहिला के भन्नुभयो, मेन विद्रोह हो त्यसपछि संविधान हो भन्नुभयो। अहिले आएर के भन्नुभयो भन्दा विद्रोह भन्नु गल्ती थियो भन्नुभयो। उहाँले चुङमाङमा विद्रोह गल्ती गर्नु हुँदैन भने अब के हुन्थ्यो, बालाजु र खरीपाटीमै विद्रोह होइन है मेरो लाइन भने अब उहाँ कहाँ पुग्नुहुन्थ्यो। त कार्यकर्तालाई छक्क्याउँदै घुमाउँदै जनतालाई शिथिल बनाउँदै जो लगिराख्नु भएको छ नि, यसले उहाँलाई त आफू बचेको जस्तो लाग्छ, तर अन्त त उहाँलाई सिधै राखेको देखिन्छ कि। यो एउटा प्रचण्डको पछिल्लो होइन अलिकति सम्झौताप्रस्त र आत्मसमर्पणवादी प्रवृत्ति जो देखा पऱ्यो नि, यसको पछाडि उहाँलाई के लाग्छ भने उहाँको आफ्नो रक्षा अनि यो सत्तासँग जोडिएको स्वार्थको रक्षा र अहिले जो उहाँहरूभित्र एउटा अभिजात वर्गीय प्रवृत्ति बढेको छ नि, एउटा नम्बर धनाढ्य वर्ग जो बढिरहेको छ, त्यसको घेराबन्दीको बिचमा हामी के देख्छौँ भने उहाँले आफ्नो रक्षा चाहिँ जनताको बिचबाट देखिराख्नु भएको छैन कि, उहाँ चाहिँ सत्तासँग मिलेर उतैका मान्छेसँग मिलेर रक्षा देखिराख्नु भएको छ। त्यसले झन् पछि झन् उहाँलाई गिराउँदै लगेको हामी देख्छौँ।
पतनको बाटोमा अगाडि हुनुहुन्छ।
पतन त जे होस् हामी के देख्छौँ भन्दा विचलन भयो, हामीले मैले त लेखेँ पनि एउटा महापतन जस्तै भयो हाम्रो कोणबाट हेर्दा त होइन, त उहाँ त्यहाँ पुगिराखेको देखिन्छ कि। यो घटनाले पनि उहाँलाई सबैभन्दा बढी क्षति कसैलाई हुन्छ भने नि यो अहिलेको एमसिसी सम्झौताको यो संसदबाट गरेकोले यसमा सबैभन्दा बढी क्षति कसैलाई हुन्छ भने त्यो प्रचण्डजीलाई हुन्छ। उहाँलाई परेको छ मैले रक्षा गरेँ, उहाँले तर्क त भोलि गर्नुहुन्छ, यो 12 बुँदे गरेँ मैले कुशलतापूर्वक गरेँ होइन, एउटा गौरव गर्नुपर्छ, देश सकिसकेको छ यसो भन्नु तर्क त गर्नुहुन्छ। तर म के देख्छु भने सबभन्दा बढी क्षति किन जनताले के बुझ्यो भन्दाखेरि प्रचण्डजीको कारणले यो राष्ट्रघात भयो नि त। उहाँले अडान राखे, उहाँ ठिक हो, सत्ताबाट उहाँ बाहिरिन सक्नुहुन्थ्यो, त्यो चाहिँ देखिन्थ्यो।
एउटा विश्लेषण छ नि महासचिवज्यू, अमेरिकाले अझै पनि प्रचण्ड लगायत यहाँहरूलाई पनि आतङ्ककारीको सूचीबाट हटाएको छैन, रेड कर्नर नोटिसमै यथावत रहेको अवस्थामा यो पास गरिदियो त्यो हटाइदिन्छु भनेर गिभ एन्ड टेक गर्नको लागि प्रचण्डले यो गरे भन्ने विश्लेषण पनि छ।
होइन, एक हदसम्म त्यो देखिन्छ। त्यो त किन देखिन्छ भन्नुहुन्छ भने मैले अघि भने, म यसो हेर्छु, उहाँले पहिला के गर्नुहुन्थ्यो भन्दा रक्षा जनतामा देख्नुहुन्थ्यो, रक्षा जनमुक्ति सेनामा देख्नुहुन्थ्यो, रक्षा आफ्नो कार्यकर्तामा देख्नुहुन्थ्यो, होइन, रक्षा चाहिँ क्रान्तिकारी शक्तिमा देख्नुहुन्थ्यो। तर क्रमशः उहाँको सोचमा यस्तो चेन्ज आइरहेको छ, अहिले उहाँले आफ्नो सुरक्षा कहाँ देख्नुहुन्न भने पार्टी पङ्क्तिमा देख्नुहुन्न कि जनतामा देख्नुहुन्न, कार्यकर्तामा देख्नुहुन्न कि त्यो चाहिँ उहाँको विरोधीसँग मिलेपछि हुन्छ भन्नेतिर बुझिराख्नु भएको छ, गइराख्नु भएको छ कि त्यसले त उहाँलाई धेरै कुरा पुर्याउँछ। र अघि तपाईँले भन्नुभएको ठाउँसम्म उहाँले सोचिराखेका देखिन्छ, फकाएर अथवा धेरै कुरा छोडिदिएर अनि केही पाउने, अरू जेसुकै होस् कम्तीमा भन्ने टाइपको सुरक्षा भने भौतिक सुरक्षा हुन पनि सक्छ, तर कुरा गर्दाखेरि त म मर्न तयार छु नै भन्नुहुन्छ सधैँ, होइन। त्यसो गर्दा त्यो कुरा भावको कुरा भयो होइन। तर रियल प्र्याक्टिसमा के देखिन्छ भने उहाँ एकदम त्यता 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 पर पुग्नुभयो कि। हुन त फेरि यसलाई हामीले चाहिँ धेरै कोणबाट हेर्नुपर्छ होइन। अब हाम्रो विश्लेषण छ यहाँ त लामो हुन्छ, तर तपाईँले भन्नुभएको कुरा एक हदसम्म चाहिँ हो त्यो।
अब यहाँले अन्य 6 कम्युनिस्ट घटकसँग सहकार्य गरेर सडक सङ्घर्ष गर्नुभयो, दुईवटा मोर्चा पनि छ त्यसमा।
हो, हो।
अब हिजो मात्रै एमसीसी पास भएसँगै प्रचण्डको साथमा रहेकाहरू प्रचण्डलाई छोड्ने र त्यहाँबाट विद्रोह गरेर बाहिर निक्लिने भन्ने किसिमका सङ्केतहरू देखिएका छन्। यसलाई कसरी एनालाइसिस गर्नुभएको छ र त्यो सम्पूर्ण पङ्क्तिलाई यहाँको नेतृत्वमा समेट्नको लागि के भूमिका खेल्नुहुन्छ यहाँले?
होइन, अब एकदमै सही कुरा हो यो, होइन। मैले अघि पनि भने सडकमा मात्रै होइन, संसदमा पनि देशभक्ति प्रवृत्ति चाहिँ देखा पर्यो, सशक्त ढङ्गले देखा पर्यो। त्यो चाहिँ खुसीको कुरा हो भन्नुहोस् न, होइन। एमसिसीलाई यदि कानुनी प्रक्रियामा हालिन्थ्यो भने त्यहाँ धेरै ठुलो बहस हुन्थ्यो। अहिलेसम्म आजसम्मको बहसहरू लम्बिएको भए होइन, उहाँले त खेल खेल्नुभयो, जति लम्बिन्छ सडक र सदनको लडाइँबाट हार्छौँ भन्ने भयो चाहिँ उहाँले रातारात गर्नेतिर जानुभयो, होइन। त त्यो बहस चलेको भए अझ धेरै संसदहरू त्योमा चाहिँ होइन देखिने या बहसमा भाग लिने हामी देखिराखेका थियौँ, होइन। नेपालको राजनीति नै अर्कोतिर मोडिने सम्भावनाहरू पनि थियो, त्यसले उहाँ त्यहाँ गर्नुभयो। तर त्यो त्यहाँबाट पास गरे पनि कस्तो देखिन्छ अहिले भन्नुहुन्छ भने जनता त्योमा सहमत छैन, देशभक्त प्रवृत्ति पनि सहमत छैन, होइन। त्यसपछि गएर वामपन्थी कम्युनिस्टहरू पनि सहमत छैनन् भने सबै पार्टीमा डिबेट देखिन्छ। म सुन्छु कि प्रचण्डजीहरूभित्र पनि सामान्य छैन, किनकि गिरिराज मणिले त्यही राख्नुभयो, असहमति राख्नुभयो र भोट हाल्नु भएन नि त, होइन। म हाल्दिनँ नै भनेर निस्किनुभयो, होइन। महाराजीले पनि निस्किनुभयो भन्ने सुनेको छु मैले, होइन। त्यो भोटिङ हुने बेला उहाँ निस्किसक्नु भएको थियो महाराजी पनि, होइन। झलनाथजीले त अपोजिसन त्यहाँ त अपोज नै गर्नुभयो, ठुलो अथवा विरोध गर्नुभयो। यो कुनै हालतले आज बिहान पनि उहाँको क्लियर थियो, पार्टी होइन देश हो भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। भीमरावजीले पनि सशक्त राख्नुभयो। भन्नाले नेपालको कम्युनिस्ट आन्दोलन र एउटा देशभक्त आन्दोलनमा नयाँ ध्रुवीकरणको सम्भावना छ। त्यसैले हामीले 6 पार्टीमा पनि छलफल गर्छौँ, हामी अलिक फराकिलो भएर सबैलाई, देशभक्तहरूलाई पनि, इभन हामीले त यो पनि भनेको छौँ कि नेपाल प्रहरी र नेपाली सेनाले पनि सोच्नुपर्छ, यो कुरा त अन्तिममा त्यहाँसम्म जान्छ नि त। त्यसकारण राजनीतिक नेतृत्वले जे गर्छ त्यही कुरा सही भनेर त्यसको पछाडि पछाडि आँखा चिम गरेर हिँड्नु हुँदैन। देशको भविष्यको विषय उठ्दाखेरि चाहिँ सबै राज्यका अङ्गहरूले पनि स्वतन्त्रतापूर्वक सोच्ने स्थिति हुनुपर्छ भन्ने हाम्रो छ, होइन। त्यसो हुँदा एउटा राम्रो ध्रुवीकरण, विशाल ध्रुवीकरणको सम्भावना छ र त्यसलाई हामी एक्लै गर्छौँ म यो भन्दिनँ। अब माओवादी केन्द्रभित्रका देशभक्त र क्रान्तिकारी साथीहरू पनि क्रमशः आइराख्नु भएको छ, त्यो नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने देख्छु, होइन। प्रचण्डजीलाई पनि मैले भन्ने कुरा त के छ भने त्यो लोभमा नफस्नु, अझै रिथिङ्क गर्नुहोस्, त्यो छोडिदिनुहोस्, त्यो बेकारको सरकारबाट फालिन्छौँ कि उहाँलाई डर के छ भने, होइन। यहाँ फेरि शङ्कर पोखरेलले पनि एउटा तर्क गरिदिएर पनि उहाँहरू आत्या देख्छु कि म चाहिँ अब टु पार्टी सिस्टममा जानुपर्छ, यिनी झिना मसिनालाई बोकेर हिँड्ने होइन भनेर उहाँहरूले पनि बेला बेला विभिन्न खालका तर्क गरिदिनुहुन्छ। मलाई लाग्छ त्योमा हामी आत्तिनु हुन्न कि। उहाँहरूलाई चुनावी मोर्चाबाट विश्लेषण गरेर कस्तो फिल हुन्छ भने 5 दलीय गठबन्धनमा कङ्ग्रेस चाहिँ होइन हात्तीको तालमा हिँडिरहेको छ, माधवजी र प्रचण्डजी पछाडि पछाडि खुट्टा समातेर हिँडिराखेको जस्तो देखिन्छ कि, होइन। त्यस्तो गर्न जरुरी छैन, आफ्नो दृष्टिकोण छ, आफ्नो अडान छ, होइन। सरकारबाट फालिए पनि हामी जनतामा आफ्नो दृष्टिकोण लिएर गए त आइहाल्छौँ नि, होइन भन्नेतिरबाट सोच्नु, अझै सोच्नुहोस्, आउनुहोस् भन्ने हाम्रो छ कि। नयाँ तरिकाले सोचौँ देशको बारेमा, होइन, जनताको बारेमा। पहिला हामीले सोचेकै हो, समाजवादसम्म जाने गरी सोचौँ न, प्रचण्डजीहरू आउनुहोस्, नभए कम्तीमा माओवादीभित्रका क्रान्तिकारीहरू साथीहरू तयारै देखिनुहुन्छ, यो राम्रै होला।
होइन। त्यसपछि अब समाज एकीकृत समाजवादीभित्र पनि राम्रै हुन्छ जस्तो देख्छु म, एमालेभित्र पनि बहस हुन्छ, एउटा ध्रुवीकरणको सम्भावना छिटै यो आउन सक्छ होइन। मैले अहिले पनि भने हाम्रो व्यक्तिगत कुरा केही पनि छैन, भेट हुँदा राम्रै हुन्छ। हेर्नुहोस् है, यो कुरामा फेरि कुनै त्यस्तो हेर्नुहोस् न पूर्वाग्रह दुराग्रह त्यो कुरा हाम्रो छैन। उहाँले राम्रो गर्न खोज्दा हामीले साथ दियौँ, उहाँले गल्ती गर्दा हामीले सङ्घर्ष गऱ्यौँ, उहाँ विचलनमा जाँदा हामी विद्रोह गऱ्यौँ होइन। हाम्रो सुझाव छ तपाईँ फेरि फर्किनुहोस्, राम्रो गर्नुहोस्। जिन्दगीभरि तपाईँको एउटा जनताले गरेको अपेक्षालाई सानो स्वार्थको लागि धुलो पिठो किन पार्नुहुन्छ? मान्छे अजम्बरी त कोही पनि हुँदैन। भनेपछि तपाईँले आफ्नो उद्देश्य र आदर्शको लागि होइन जीवनलाई समर्पित गरौँ न भन्ने हाम्रो आग्रह छ र त्यही कुरा हाम्रो छलफल चलेको छ।
प्रचण्डको नेतृत्व स्वीकार गर्न विप्लव फेरि तयार हो र?
होइन, योमा त हामीले क्लियर के भनेको उहाँले त 32 वर्ष गरिसक्नुभयो, अब 33 34 कति लागिसक्यो होइन, सबै सकिसक्नुभयो कि। मैले भन्ने कुरा के छ त्यो फेरि कुनै ऊ होइन है। हामीले एकदम फ्रेङ्कली के भनेको छौँ भने उहाँले मैले यो पाएपछि अब देशको नेतृत्व गर्थेँ, पार्टीलाई नयाँ बनाउँथेँ होइन, जनतालाई अपिल गर्थेँ भन्ने ठाउँ केही पनि बाँकी छैन। त्यहाँ परीक्षित हुनुभयो कि एउटा टेस्ट उहाँहरूको चाहिँ पुरा भइसक्यो। त्यसैले मनमा केही गर्छु भन्ने छ भने पनि त्यो एउटा संरक्षक जस्तो सहयोगी जस्तो भएर गरे पुग्छ होइन। किन सबै क्रान्तिकारीहरूलाई अगाडि बढ्ने वातावरण बनाउन उहाँहरू तयार हुनुहुन्छ भने त हामीले भनेका छौँ एउटा क्रान्तिको विचारमा, समाजवादी विचारमा, कम्युनिस्ट विचारमा, आदर्शमा केन्द्रित हुने हो भने फेरि एक भएर जान नसकिने कुरा पनि हुँदैन। तर आजकै घटनाक्रममा त त्यो त मैले अघि नै भने, हिजो एमसिसीमा हामीले मैले त आर्टिकल पनि लेखेको थिएँ नि, यो राम्रो कुरा उहाँले अहिले चाहिँ होइन कम्तीमा चाहिँ पास गर्दैनौँ भनेर बोल्नु भएको छ, राम्रो हो भनेर लेखियो। हेर्नुहोस्, लेखेको 5 दिन 6 दिन भएको छैन, फेरि तपाईँको चाहिँ अब अर्कोतिर फर्किनु भयो। यसले के देखाउँछ भने त यही स्थितिमा त अहिले त्यो कुनै सम्भावना देखिँदैन।